अनि पारीको पहाडलाई चाहिँ हुस्सुले ढाकेर ढपक्कै पारेको छ, केही पनि देखेको छैन यस्तो।
यहाँको गाउँको आन्टीले चाहिँ आफ्नो गाईलाई पिना खुवाउँदै हुनुहुन्छ। पिनाको मतलब चाहिँ अलिकति भुस र नुन हालिदिएको हुन्छ।
हामी गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ जिम जानुपर्ने जस्तो हुन्न के, जिम यस्तै यस्तै भारी बोकेरै भइराखेको हुन्छ, पसिना निक्लिराखेको हुन्छ। अनि
बिचरा यो कसको डगी हो, अघिदेखि उतादेखि मेरो पछि पछि आइरहेको छ। म बस्दाखेरि बस्छ, ऊ मेरो यताउता हेर्छ, अनि म हिँड्दाखेरि पनि मेरो पछि पछि। कहाँ बोल रहे हो? केही पनि देखेको छैन कुहिरोले गर्दाखेरि। आऊ म नचिनेको। जाऊ, बाई बाई। यो स्कुल जाने बच्चाहरूलाई बिचरा।
नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो नाम नम्रता खर्ती मगर, मेरो घर घोराइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठ छु। अनि अहिले चाहिँ कति दिउँसोको 4:45 बजिसक्यो, लगभग 5 बज्न लागिसक्यो। अनि 4:45 बजेदेखि चाहिँ मैले भ्लग सुरु गर्दैछु, किनभने बिहान चाहिँ मैले टाइमै पाइनँ अनि मोबाइलमा पनि स्टोरेज फुल भएको थियो। स्टोरेज फुल भएको थियो, मैले सबै डिलिट गर्दा के गर्दा त्यस्तै भयो। अनि म चाहिँ बिहान पनि खान्चा गएको थिएँ निलुको भाँडा माझ्दिनँ। अनि पारुलाई चाहिँ हिजो भाँडा माझिने भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ भाँडा छैन मेरो, म आफै माझिहाल्छु भनेर भनेको थियो। अनि यतातिर चाहिँ ठुल्ठुलो भाँडाहरू थियो, खानासाना बनाएको। अनि दुई बहिनी मिलेर चाहिँ भाँडा माझ्यौँ। अनि एक करेट जति टमाटर टिप्दिएँ मैले आन्टीहरूको, कान्छी आन्टीहरूको। अनि घर फर्केर खानासाना पकाएर खाँदा के गर्दा चाहिँ टाइम एकदमै गयो। अहिले पनि फेरि म खान्चा जाँदैछु, किन भनेपछि कान्छा अङ्कलहरूको बिन्स टिप्दिनँ, अनि टाइम त गइसक्यो, त्यही पनि टाइम लाग्छ नि त मसिनो कुराहरू टिप्ने बेलामा। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म खान्चा जाँदैछु बिन्स टिप्दिने भनेर। अनि यो हातमा पनि खाक्लाङ खुर्लुङ छ। अनि यो चाहिँ हिजो निलुले मासु बचेको थियो उसको छोराको बर्थडेको, अनि त्यही मासु पठाइदिएको रे यो प्रेस कुकरमा। अनि यो रस, यो चाहिँ नाम्लो बाबाले बनाइदिएको जवाइँलाई। अनि अहिले चाहिँ म र सोबु चाहिँ खान्चा अङ्कलको बिन्स टिप्न जाँदैछौँ भोलिको डिमान्डको लागि। अहिले चाहिँ पानी अहिले भर्खरै पर्ला जस्तो गरेको छ, तर पानी चाहिँ परेको छैन। बिहान चाहिँ एकदम उम्सो गरेको थियो, अहिले चाहिँ उम्सो पनि गरेको छैन, म त्यो शीतलो गरेको छ। अहिले चाहिँ म लगभग लगभग अङ्कलको घरमा पुग्न लागिसकेँ। अनि अङ्कलहरू चाहिँ बारीमै हुनुहुन्छ होला। अनि मैले चाहिँ एउटा माइक किन्ने भनेर सोचिराखेको छु, तर त्यस्तै त्यस्तै टाइम मिलिराखेको छैन। अनि किन भनेपछि भ्लगमा चाहिँ मान्छेले भन्छन् भिडियोको क्वालिटी हुनुपर्छ, भिडियो क्वालिटी चाहिन्न भनेर चाहिँ भन्छन्। तर पनि के हुन्छ भनेपछि भिडियो र अडियोको क्वालिटी चाहिँ अब दुइटै हुनुपर्छ। अनि मेरो चाहिँ झन् तलको खोलाले गर्दाखेरि पनि माथि सो सो आवाज, तल खोलाको चुच्चाको कारणले पनि मेरो चाहिँ अडियो क्वालिटी झन् जिरो, कोही कोही त म बोलेको आवाजै आउन्न होला। अनि त्यस्तो धेरै ट्राइपोड मैले युज गर्दैन, आज चाहिँ ट्राइपोड युज गरेको छैन। अनि त्यो पछाडि औँसी चाहिँ यता स्पिकरमा हात डब्ने रहेछ क्या मेरो। अनि त्यही भएर चाहिँ अलिक कमै हुन्छ मेरो चाहिँ अडियोको क्वालिटी चाहिँ। अनि भिडियोको क्वालिटी पनि त्यति धेरै त हुँदैन। अनि त्यही भएर चाहिँ मैले मोबाइल त मैले अहिले किन्दैन बारे, तर एउटा माइक चाहिँ किन्नु पर्ला भनेको टाइमै मिल्दैन हेर्न जाने पनि। बजार त गइराखेको हुन्छु, जहिले पनि हतार हतारमा चाहिँ जाने हुन्छ अनि आउने हुन्छ। तर मलाई चाहिँ अडियोको सरी माइकको चाहिँ एकदमै जरुरी छ।
यहाँ चाहिँ निलुको चल्लाहरू, चल्लाभन्दा ठुलो भइसक्यो, यिनीहरू चाहिँ माउ भनौँ, मजाले चरिरहेको छन्। निलुको बुढाबुढी चाहिँ कहाँ गए? छैनन् घरमा, ढोका लागेको छ। मैले चाहिँ प्रेस कुकर अनि त्यसरी यो नाम्लो चाहिँ यहीँ छोडिदिन्छु, आयो भने आफै हेर्छ। खै तेरो मालिक नि काले, तेरो मालिक नि खै? तल गएको छन् हेर्न। अङ्कलको खेत चाहिँ, बिन्सको खेत चाहिँ टन्नै छ, टन्नै। यता पनि छ, यतादेखि लिएर यता छ, झाडी झाडी भएको छ। कति टिप्नु भयो? हाँ, खै त अङ्कल
पछाडि आमाले
भाले पनि आएको छ बिन्स टिप्न।
बाले।
ल त ल ल, लाज पनि आएको रहेछ त। बाफ्रे, बिन्स टिप्न त, बाफ्रे बाफ्रे बाफ्रे, ओ my God. लाजो सँगसँगै भाले पनि आएको छ। भाले त मलाई हेरिरहेको छ आन्टी, हेर दिनु त, हेर दिनु। अरे माथि टिप्ने या नटिप्ने? लिएर आऊ न। लग्नु भएको छैन आन्टीले, भाले मात्रै छ। खोजेर ल्याउनु लाज सानो चल्लालाई। हिँड लाजु हिँड, चलो let's go. यो भाले चाहिँ आन्टीले पछि पछि आफूसँग हिँडालेर चाहिँ बानी पारेर चाहिँ आन्टीको पछि पछि हिँड्छ। अनि आन्टीले चाहिँ कात्राङ कुत्रुङ बोकेर लग्नु भएको छ, त्यही भएर चाहिँ यसले बिचरा खोजिरहेको छ आन्टीलाई। मैले लगाएर जान्छु नि त तँलाई। अनि यसपालि चाहिँ बिचरा आन्टीको चाहिँ एकदमै चल्ला मऱ्यो, लास्टमा बाँचेको चाहिँ एउटा सानो। त्यति हो तेरो काँक्रा कसको त? तेरो होइन, तेरो केही पनि छैन। तेरो काम घाँस काट्ने मात्रै हो। बिचरा बिचरा सालुको काम घाँस काट्ने मात्रै हो रे। अनि त्यसलाई कसरी लग्ने त्यो छ्या न रसीमा? ए हुन्छ र। सनफ्लावर त गजब फुलेर छ भाइ, फुलेर छ भाइ। यो तिमीले रोपेको के आफै भएको रे यो सनफ्लावर? आफ्नै आप हुन्छ। हाम्रो अङ्कलको बारेमा चाहिँ सनफ्लावर आफै आफै भएको रे। यो पहिल्यैदेखि हुन्थ्यो, मैले थाहा पाएदेखि चाहिँ हुन्छ बारे। यो अरू अरू खाटा हुन्छ, काटा काटा हुन्छ रे। र कस्तो मजाले फुलेको छ सनफ्लावर चाहिँ। यो चाहिँ न तेल खाने हुन्छ न केही खाने हुन्छ, त्यत्तिकै भए हुन्छ। यो चाहिँ सनफ्लावर सूर्यमुखी फुल। तर कसैले चाहिँ खेती पनि गर्छन् नि यसको सनफ्लावरको, टन्नै टन्नै खेती गर्छन्। यसको बिउ कहाँदेखि आएछ सुरुमा? पहिला त्यहाँदेखि भइरहन्छ नि। अनि यसले चाहिँ जानकारी गराउँदैछ सनफ्लावरको बारेमा। सनफ्लावर पहिला खेती गर्थे र यहाँ, अनि त्यहाँदेखि चाहिँ अहिले चाहिँ गर्दैनन् खेती। यो चाहिँ सनफ्लावर चाहिँ आफै भइरहेको छ। पारी माइली आन्टीकोमा पनि देखिरहेको थिएँ मैले। यसको बिउ मैले लग्नुपर्छ क्या यार यस बार। गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ नयाँ दिनको सुरुवात भइसक्यो। अनि ह्याप्पी साउने सङ्क्रान्ति। अनि मेरो चाहिँ अहिले चाहिँ तलदेखि एक उकालो काटेर चाहिँ सास बढिराखेको छ। यो हाँस नि टमाटरको भारी लिएर चाहिँ। अनि मेरो तयारी चाहिँ टमाटर लागेर जाने छ भएको छ। अनि अहिले चाहिँ कति बजी बिहानको? अहिले चाहिँ बिहानको 6:30 बजी चाहिँ ठ्याक्कै बाबा चाहिँ खान्छ लिनु जानुभएको छ भारी, मम्मी चाहिँ सोफीले लगेर जानु भइसक्यो। अनि पारीको पहाडलाई चाहिँ हुस्सुले ढाकेर ढपक्कै पारेको छ, केही पनि देखेको छैन। यस्तो लाग्छ कि पुरै त्यही हुस्सुको भित्र नै हराउने जस्तो भइसकेको छ यतातिरको मौसमहरू चाहिँ। अहिले चाहिँ म होस्ते गाउँमा आएको छु, सधैँको चाहिँ भारी यहाँ बिसाएको छु। अनि आज चाहिँ एकदमै भारी भएको छ, किनभने 2 करेत छ टमाटर। अनि 2 करेत टमाटर चाहिँ लगभग लगभग 50 किलो हुन गएको हुन्छ। अनि बिहान बिहान खाली पेटमा भएर होला अलि ढलै लाग्छ कि, त्यही माथि फेरि बाटो चिप्लेको हुन्छ पानी परेर। अनि माथिदेखि चाहिँ यो टमाटर, तलदेखि चाहिँ खुट्टा यसरी अड्डाएर हिँड्ने बेलामा चाहिँ
शरीरलाई अलिक बाठा परेको जस्तो चाहिँ लाग्छ। अनि हामी गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ जिम जानुपर्ने जस्तो हुन्न के, जिम यस्तै यस्तै भारी बोकेरै भइराखेको हुन्छ, पसिना निक्लिराखेको हुन्छ। अनि अब चाहिँ ढिला नगरेर पारी गएर बिसाउँछु फेरि। लगभग लगभग आधा बाटो चाहिँ कटिसकेको छ। बिचरा यो कसको डगी हो, अघिदेखि उतादेखि मेरो पछि पछि आइरहेको छ। म बस्दाखेरि बस्छ, ऊ मेरो यताउता हेर्छ, अनि म हिँड्दाखेरि पनि मेरो पछि पछि आइरहेको छ। कसको डगी हो त, कसको डगी होस् भन् त, जा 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 घर जा बिचरा भनेर बिचरा भाग्यो फेरि। अझ फर्केर नि हेर्छ, जा जा घर जा, घर जा ल घर जा। यसले नेपाली बुझ्छ सही। यो यतातिर कर्णालीको कुकुर हो। जा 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 घर जा, घर जा, घर जा। कहाँ बोल रहे हो? ऊ त्यहाँदेखि चाहिँ त्यो खै को आइमे हो, त्यसलाई चिन्न पनि चिन्दैन मैले, बोलाइराखेको छ। अनि मैले चाहिँ ऊ बिचरा माथि चाहिँ बाख्रा भेडा चराउन लाग्नु भएको छ, एउटा केही देखेको छैन। अनि मैले चाहिँ के सोचेको थिएँ, मोबाइल किन धमिलो देखिन्छ, मोबाइल किन धमिलो देखिन्छ भनेको थिएँ, तर मोबाइल धमिलो होइन, आज चाहिँ कुहिरो लागेर यस्तो गरेको छ। बाफ्रे, केही पनि देखेको छैन कुहिरोले गर्दाखेरि। आऊ मैले नचिनेको। जाऊ बाई बाई। यो स्कुल जाने बच्चाहरूलाई बिचरा।
मैले पनि भिडियोलाई यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।